नमस्कार, म पत्रकार विशेष पाण्डे यहाँहरूलाई मिसन खाबोमा न्यानो अभिवादन साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। झन्डै हिजो 2 बजेदेखि आजको 7 बजेसम्म हाम्रा घरको यो बारदली मुनि रहेको यो खाबो चाहिँ खाबाले चाहिँ धेरै काण्डहरू गरिसकेको छ। आज बिहानै मलाई चाहिँ चारवटा खाबाले यहाँ पछाडि ढाडमा टोके र त्यसपछि त्यही टोकेका केही समयपछि चाहिँ म के गर्नलाई बाहिर गएको, फेरि टोपीमा दुई तिनवटा खाबा आएर बसे। त्यति मात्र नभएर सानी बहिनी आयुषा पनि दगुर्दै गएकी, तिनको टोपीमा पनि दुई चारवटा खाबा बसेछन्। मैले सम्भव केही म्यानेज गरेर चाहिँ ती खाबा फाल्न चाहिँ म सक्सेस भएँ। अनि यही काण्डहरूले गर्दा चाहिँ हामीले यो खाबालाई हटाउने एउटा उद्देश्यका साथ म लगायत दाजु, अङ्कल, आमा सबैजना सहपरिवार मिलेर घरका सबै झ्याल ढोकाहरू लगाएर हामी पूर्ण तयारीका साथ यो खाबोलाई हटाउने निर्णयले चाहिँ हामी लागू परेका छौँ। आशा छ यो खाबो चाहिँ कुनै पनि विघ्न बाधा नआइकन सजिलैसँग हाम्रो घरबाट निस्कियोस् भन्ने पूर्ण आशाका साथ हामी यो मिसनमा लाग्न चाहन्छौँ। जय मिसन खाबो, ओम नमः शिवाय। अब हामीले यहाँ आगो पुत्ताएर,
हजुर।
अब हामीले यहाँ आगाले पुत्ताएर चाहिँ यो खाबालाई भगाउने एउटा हेतुले यो हामी सम्पूर्ण चाहिँ यहाँ उपस्थित भएका छौँ। पराललाई पोलेर धुवाँ निकालिएको छ यहाँबाट। पराल पोलेर धुवाँ निकालेर चाहिँ यो खाबो धुवाँले भाग्छ भन्ने कुरा हामीले जानकारी लिएर यो मिसनमा हामी लागेका छौँ।
ठिक छ, ठिक छ।
आशा छ चाहिँ यो खाबो चाहिँ सजिलै भागोस्। म अलि चिच्याउनु पनि भएको छैन, मैले यो दर्शकलाई जानकारी गराउन चाहेँ। अलिकता टेक्निकल प्रब्लमले गर्दा चाहिँ भिडियो पनि राम्रो आइरहेको छैन।
छैन भयो।
तैपनि एउटा रिपोर्टरको हेतुले भन्नुपर्दा चाहिँ हामीले सम्भव म्यानेज गरिरहेका छौँ। यो पोलो चाहिँ खाबाको पोलो हो। सम्पूर्णलाई मोबाइल स्क्रिनमा देखिएको छ होला। आगो बलिरहेको छ। अहिले राको रनरन्ती बोलेको चाहिँ यहाँ राको रनरन्ती बोलेको यहाँ हामीले देख्न सकिन्छ। यो चाहिँ अरू केही नभएर पुतौरो निकालेर पुतौराले खाबालाई डराउन दिएर खाबालाई उडाउने हिसाबले चाहिँ हामीले यो हेतुले चाहिँ यो हामीले गरिरहेका छौँ।
अलिअलि चलिआएको बुवा। हजुर।
बिस्तारै उड्न लागिरहेको भन्नुभएको छ यहाँ दाजुले। काका चाहिँ अलिक पुतौरो आओस् भनेर त्यो कपडा चाहिँ बिचतिर ल्याउनलाई भर्खर गइसक्नु भएको छ। यहाँ टायरलाई चाहिँ बिचतिर ल्याउनलाई रिसमा खेलेर चाहिँ काका अगाडि बढिसक्नु भएको छ। यो कपडा चाहिँ बिचतिर ल्याउने पूर्ण कोसिसका साथ अब फर्किँदा हुन्छ काका।
एकैचोटि आउनु बेला लाग्दैन कि यिनीहरू फेरि। कति आयो, आइज भित्र।
ल आउनु आउनु आउनु।
हजुर।
अब काका पोलोलाई जिस्काउन गइरहनु भएको छ।
जानु कि केही यसो निस्किनु?
यही आगो रन्किएको उस मेसो मिलाएर काकाले चाहिँ पोलो जिस्काउने कुरामा लाग्नु भएको छ।
यसो निस्किनु कि केही न? होइन दा, उडिहाल्ने के? एकचोटि हान्नु होला।
जुत्ताले हान्दिन्न,
उडिहाल्छ कि कहाँ हुन्छ र? चप्पलले हान्ने अङ्कल, चप्पलले हान्नु त एकचोटि।
मैले जुत्ताले हान्नु।